हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भ्लगमा। आज पनि हेर्दै गर्नुहोला हामी कहाँ जान्छौँ, के गर्छौँ।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी दुईजना सेम सेम टी सर्ट लगाएर जाँदैछौँ शालिग्राम मन्दिर दर्शन गर्नका लागि।
आज हाम्रो ट्रेनिङको लास्ट डे पनि हो।
ट्रेनिङको लास्ट डे हो, छुट्टिन पर्ने छ, छुट्टिन मन लागिरहेको छैन, घर चाहिँ जान मन लाग्यो होइन।
यति बेला हामी अटोमा चढेर अगाडि बढिरहेका छौँ शालिग्राम मन्दिर जानका लागि। बाटो पनि एकदमै राम्रो छ, साइड साइडमा सल्लाहको रुख, टक्क पिच रोड, एकदमै रमाइलो छ। हामी साथी साथी भएर गएका छौँ, यसै रमाइलो भइहाल्यो है। यो मन्दिरमा चाहिँ म अगाडि पनि एकपटक पुगेको छु, एकदमै राम्रो छ मन्दिर। फेरि आज चाहिँ जाने अवसर जुरेको छ। यदि हजुरहरू बागलुङ जिल्ला घुम्न जाँदै हुनुहुन्छ भने बागलुङ कालिका मन्दिर, गण्डकी स्वर्णिम झुल्ला सँगसँगै हजुरहरूले पञ्चकोट जान सक्नुहुन्छ र पञ्चकोट जाने बाटोको ठ्याक्क राइट साइडमा चाहिँ यसरी देख्न सक्नुहुन्छ शालिग्राम मन्दिर। ठ्याक्क पञ्चकोट जानेको बाटोमा चाहिँ त्यो बाटो छ, त्यहाँनिरबाट देख्न सक्छौँ शालिग्राम मन्दिरको चाहिँ टक्क बाटोदेखि नै यसरी चुनरीले सिँगारिएको छ मन्दिरलाई। बाटोमा यस्तो एकदमै राम्रो देख्न सकिन्छ, चुनरीले यस्तो मजाले स्वागतम गरेर बसिरहेको छ भने मन्दिर परिसर पनि एकदमै शान्त फराकिलो, कस्तो आनन्द, मनै आनन्द हुन्छ त्यहाँभित्र गइसकेपछि।
यति बेला हामी शालिग्राम मन्दिरको पार्किङ स्थलबाट झरेर अगाडि बढिरहेका छौँ। यस्तो मजाले भजनहरू गुन्जिरहेको छ मन्दिरमा है मायालु। मन्दिरको भाइब्स आइरह। एन्ट्रान्स चाहिँ गेट यस्तो मजाले छ भने शालिग्राम मन्दिरलाई चाहिँ चुनरीले सुरुदेखि
गेटदेखि नै सिँगारिएको छ।
गेटमा चाहिँ गर्न नहुने र गर्न हुने कुरालाई यस्तो मजाले लेखिएको छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर आफूलाई चिनौँ ल।
बिहान बिहान यसरी मन्दिरको दर्शन गर्न पाउँदा चाहिँ आफ्नो मनमा नै कस्तो मजाको शान्ति मिल्ने, मन्दिरको क्षेत्रमा गइसकेपछि शरीरमा छुट्टै किसिमको ऊर्जा आउने। त्यसपछि हामी मूल मन्दिरतर्फ प्रस्थान गऱ्यौँ। देख्न सक्नुहुन्छ मन्दिर परिसरमा यस्तो मजाले फुलले सजाइएको छ, मन्दिरलाई यस्तो मजाले ध्वजा पताकाले सिँगारिएको छ। मन्दिर एकदमै राम्रो हुनुहुन्छ, कस्तो फराकिलो ठाउँ छ। अनि भजन कीर्तन गर्नका लागि, सुन्नका लागि नि कस्तो राम्रो ठाउँ छ। यहाँनिर पिल्लर पनि छ। हामीले एकैछिन मन्दिर परिसरमा फोटो भिडियो खिच्यौँ। त्यसपछि हामी मन्दिरलाई परिक्रमा गऱ्यौँ र यहाँनिर अब बिहानको आरती हुने क्रममा रहेछ। ठ्याक्क आरती हुने बेलामै पुगेका रहेछौँ हामी। अब बिहानको आरती सकिसकेपछि हामी लाग्यौँ शालिग्राम मन्दिरतर्फ। शालिग्राम सङ्ग्रहालय सुरुङभित्र अवस्थित रहेको हुनाले हामीले टक्कै यो बाघको मुखभित्र हुँदै इन्ट्रान्स पाउनेछौँ। यहाँनिर जानको लागि रु 100को टिकट लाग्नेछ। यदि तपाईँसँग क्यास पैसा छैन भने क्युआर पनि गर्न सक्नुहुन्छ। यसरी अब हामी सुरुङभित्र छिरिसकेका छौँ। यहाँनिर खोला, वन जङ्गल, घर, नदी नाला, मन्दिर सबैलाई यस्तो मजाले सिसाभित्र देखाइएको छ भने त्यहाँदेखि अब हाम्रो यात्रा सुरु हुन्छ शालिग्राम सङ्ग्रहालयतर्फ। यो सबै दृश्य मैले हजुरहरूलाई सुरुङभित्रको नै देखाइरहेको छु। एकदमै रमाइलो छ, भित्रको वातावरण पनि चिसो एकदम आनन्दको छ। त्यसै गरी बिचबिचमा हामीले भगवानहरूको मूर्तिहरू पनि पाउँछौँ भने यतातिर अझै पनि निर्माणाधीन अवस्थामा रहेको देख्न सक्छौँ। त्यसपछि हामी घर फर्कने बेला भइसकेको छ। Bye bye, thank you for watching.